साथीहरू, के तपाईँको इङ्ग्लिस कमजोर छ? अब तपाईँले चिन्ता मान्नु पर्दैन। आजको यो भिडियो अन्तर्गत रहेर म हजुरलाई स्टेप बाई स्टेप सिकाउनेछु र हरेक सेन्टेन्सलाई रिपिट गर्दै र हजुरलाई पनि रिपिट गर्न लगाउनेछु। र यसरी तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई इन्टरभ्यूमा गइसकेपछि एन्सर दिनको लागि एकदम राम्रोसँग कन्फिडेन्स आउँछ र एकदम सरल तरिकाले तपाईँले एन्सर दिन सक्नुहुनेछ। योभन्दा अघिल्लो पार्टमा चाहिँ तपाईँले यी टपिक्सहरूलाई कभर गर्नुभएको थियो र अब आउने पार्टहरूमा चाहिँ हामी यी टपिक्सहरूलाई कभर गर्नेछौँ। मैले यो इन्टरभ्यू क्वेसन एन्ड एन्सरमा समावेश गरिदिएको सम्पूर्ण चिजहरूलाई चाहिँ म सेन्टेन्स बाई सेन्टेन्स गरेर हजुरहरूलाई इङ्ग्लिसमा कसरी बताउने भनेर सिकाउनेछु र म सँगसँगै हजुरलाई रिपिट गर्न लगाउनेछु। र यसरी प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईँले इन्टरभ्यूमा गएर एकदम कन्फिडेन्टका साथ इङ्ग्लिस बोल्न सक्नुहुनेछ वा एन्सरहरू दिन सक्नुहुनेछ। र आशा गर्दछु पक्कै पनि हजुरहरूलाई यो भिडियो मनपर्नेछ। नमस्ते साथीहरू, मेरो नाम हो सन्तोष ढापु, च्यानलमा स्वागत छ हजुरहरूलाई। आउनु सुरु गरौँ आजको यो भिडियो। र आजको भिडियोमा चाहिँ यी टपिक्सहरू रहेका छन्। यहाँनिर चाहिँ मैले सेन्टेन्सहरूलाई एक दुईचोटि मात्र रिपिट गरेको छु, जो चाहिँ आफू कन्फिडेन्ट नहुन्जेलसम्म त्यो सेन्टेन्सहरूलाई चाहिँ भिडियो पज गर्दै रिपिट गर्दै गर्नुहोला। र मैले राखेको आफ्नो मेरो व्यक्तिगत जानकारीहरूलाई हटाएर चाहिँ तपाईँको आफ्नो राखेर तपाईँले प्र्याक्टिस गर्न सक्नुहुनेछ। र यहाँनिर चाहिँ स्टेप बाई स्टेप गाइड्स म हजुरलाई दिनेछु।
Tell me about your family वा tell me little bit about your family, यानि कि तपाईँको परिवारको बारेमा बताउनुहोस् वा तपाईँको परिवारको बारेमा अलिकति बताउनुहोस् भनेर यसरी सोधिँदाखेरि चाहिँ तपाईँले कसरी बताउन सक्नुहुन्छ त भन्दा तपाईँको परिवारमा जे जतिजना व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकमुष्टमा तपाईँले बताइदिन सक्नुहुन्छ। र म तपाईँलाई अलिकति के सल्लाह दिन चाहन्छु भन्दाखेरि जब पनि तपाईँले आफ्नो परिवारको बारेमा बताउनुहुन्छ त्यतिखेर चाहिँ तपाईँको बुवा आमा, तपाईँको भए श्रीमती अनि छोराछोरी भए छोराछोरी, यति कुराहरूलाई मात्रै बताइदिनुहोस् है, धेरै परसम्म नजानुहोस्। तपाईँलाई इन्टरभ्यू लिने व्यक्ति तपाईँको परिवारसँग त्यति इन्ट्रेस्टेड हुँदैन, तर फर्मालिटीको लागि यस्ता खालका क्वेसनहरू गरिन्छन्। त्यस कारणले गर्दाखेरि तपाईँले सर्टकटमा बताइदिन सक्नुहुन्छ। जस्तै कि तपाईँले यसरी बताउन सक्नुहुन्छ, my family has 4 people, my wife, daughter, son and me. मेरो परिवारमा 4जना छौँ, श्रीमती, छोरी, छोरा र म भनेर यसरी बताउन सक्नुहुन्छ। यो सेन्टेन्सलाई एकचोटि रिपिट गर्नुहोस् त। My family has 4 people, my family has 4 people, my wife, daughter, son and me. फेरि एकचोटि भन्नुहोस् त, my family has 4 people, my wife, daughter, son and me. र तपाईँ यसलाई अलिकति फरक तरिकाले पनि भन्न सक्नुहुन्छ। जस्तै कि in my family there are 4 members, my wife, our daughter, our son and myself. We are a small but happy family. मेरो परिवारमा 4 सदस्यहरू छन्, मेरी श्रीमती, हाम्रो छोरी, हाम्रो छोरा र म। हामी सानो तर खुसी परिवार हौँ भनेर यसरी पनि बताउन सक्नुहुन्छ है त। अब यसलाई रिपिट गर्नुहोस् त। In my family there are 4 member, my wife, our daughter, our son and myself. We are a small but happy family. यसलाई फेरि एकचोटि सुरुदेखि रिपिट गर्नुहोस् त। In my family there are 4 member, my wife, our daughter, our son and myself. We are a small but happy family. यो त थियो सानो परिवारको बारेमा। जस्तै कि तपाईँ कमनमा बस्नुहुन्छ, तपाईँको परिवारमा चाहिँ थुप्रै सदस्यहरू छन् भने तपाईँले यसरी पनि बताउन सक्नुहुन्छ है त। जस्तै कि in my family there are my parents, 2 brothers, 3 sisters, 2 sister in law, my wife, my daughter, my son and myself. मेरो परिवारमा मेरो आमा बुवा, 2 दाजुभाइ, 3 दिदीबहिनी, 2 भाउजू, मेरी श्रीमती, मेरो छोरी, मेरो छोरा र म आफै छु भनेर यसरी पनि बताउन सक्नुहुन्छ। यसलाई सुरुदेखि भनौँ है त। In my family there are my parents, 2 brothers, 3 sisters, 2 sister in law. यो सिस्टर इन ल भनेको चाहिँ भाउजू हो ल। यो सिस्टर इन ल भाउजूलाई चाहिँ इङ्ग्लिसमा सिस्टर इन ल भन्छ। त्यसै गरी ज्वाइँलाई चाहिँ ब्रदर इन ल भन्छ है। जो भाउजू अथवा तथा तपाईँको भिनाजु हुनुहुन्छ भने त्यसलाई ब्रदर इन ल भनेर पनि भन्न सक्नुहुन्छ। My wife, my daughter, my son and myself. यसलाई सुरुदेखि फेरि एकचोटि भन्नुहोस् त। In my family there are my parents, 2 brothers, 3 sister, 2 sister in law, my wife, my daughter, my son and myself.
यो सेन्टेन्सलाई तपाईँ आफैले एकचोटि रिपिट गर्नुहोस्। मैले यी माथि भनिदिएको मध्येमा कुनै पनि जुन तपाईँलाई बेटर लाग्छ त्यही हिसाबले तपाईँले बताइदिनुहोस् र यसलाई आफै यो भिडियोलाई रोकेर प्र्याक्टिस गर्नुहोस् है साथीहरू, रिपिट चाहिँ गर्नुहोला। र यस पश्चात अर्को सेन्टेन्स रहेको छ, जस्तै कि तपाईँले नर्मली रूपमा बताउन सक्नुहुन्छ, I passed 10th grade भनेर यसरी बताउन सक्नुहुन्छ। मैले 10 कक्षा पास गरेको छु। भन्नुहोस् त एकचोटि, I passed 10th grade. जस्तै कि I pass 10th grade भन्दाखेरि चाहिँ यो प्रेजेन्टमा भयो, तपाईँले पास गरिसक्नु भएको कारणले गर्दा I passed भन्नु है, भन्दाखेरि I passed 10th grade भनेर यसरी बताउनुहोस्। यानि कि I passed 10th grade.
I know basic computer भनेर यदि तपाईँले कम्प्युटर सिक्नु भएको छ भने त्यो कुरालाई पनि बताउन सक्नुहुन्छ। यो सेन्टेन्सलाई एकचोटि सरसर्ती भन्नुहोस् त। जस्तै, I passed 10th grade, I know basic computer, I know basic computer. फेरि एकचोटि भन्नुहोस् त। I know, KNOW, know है त। यसमा चाहिँ I know basic computer यानि कि मैले 10 कक्षा पास गरेको छु र मलाई आधारभूत कम्प्युटर आउँछ वा बेसिक कम्प्युटर आउँछ भनेर यसरी बताउन सक्नुहुन्छ। वा तपाईँले यसलाई अलिकति फरक तरिकाले पनि भन्न सक्नुहुन्छ। जस्तै कि हामीले भन्दाखेरि चाहिँ मेरो शिक्षाको बारेमा कुरा गर्नुपर्दा चाहिँ मैले 10 कक्षा पास गरेको छु भन्ने हिसाबले हामीले भन्छौँ है त। त्यसलाई चाहिँ इङ्ग्लिसमा तपाईँले यसरी बताउन सक्नुहुन्छ, रिगार्डिङ my education. भन्नुहोस् त, मसँगै रिपिट गर्नुहोस्, रिगार्डिङ my education. फेरि एकचोटि भन्नुहोस्, रिगार्डिङ my education. मेरो शिक्षाको सन्दर्भमा वा मेरो शिक्षाको बारेमा भन्नुपर्दा I have completed my 10th grade. फेरि एकचोटि भन्नुहोस् त, I have completed my 10th grade. अब यसलाई हामी एकैचोटि भनौँ, regarding my education I have completed my 10th grade, जसलाई चाहिँ हामी एसएलसी भन्थ्यौँ, अहिले चाहिँ हामी सी भन्छौँ है त। यसलाई फेरि एकचोटि भन्नुहोस्, regarding my education I have completed my 10th grade, यानि कि मेरो शिक्षाको बारेमा भन्नुपर्दा मैले 10 कक्षा उत्तीर्ण गरेको छु भनेर यसरी बताउन सक्नुहुन्छ। वा तपाईँले कम्प्युटर सिक्नु भएको छ भने त्यो चिजलाई पनि यहाँनिर एड गर्न सक्नुहुन्छ। जस्तै कि I am also computer literate. भन्नुहोस् त, I am also computer literate, यानि कि म चाहिँ कम्प्युटर चलाउन पनि सक्षम छु, म कम्प्युटर चलाउनमा पनि दक्ष छु भनेर I am also computer literate भनेर यसरी नै भन्न सक्नुहुन्छ है। यसलाई अझै अलिकति थपौँ है त, which helps me learn new system quickly, जसले गर्दा चाहिँ मलाई नयाँ सिस्टमहरू सिक्न, छिटो सिक्न मद्दत गर्छ भन्ने हिसाबले यसरी बताउन सक्नुहुनेछ। अब हामी यो सेन्टेन्सलाई एकैचोटि भनौँ है त, तपाईँ मसँगसँगै रिपिट गर्नुहोस् है त। Regarding my education I have completed my 10th grade, I am also computer literate, which helps me learn new system quickly. एकचोटि फेरि भन्नुहोस् त। तपाईँले यसलाई सरस्वती यसरी भनिदिन सक्नुहुन्छ, regarding my education I have completed my 10th grade, I am also computer literate, which helps me learn new system quickly. मेरो शिक्षाको बारेमा भन्नुपर्दा मैले 10 कक्षा उत्तीर्ण गरेको छु, म कम्प्युटरमा पनि दक्ष छु, जसले मलाई नयाँ सिस्टम सिक्न मद्दत गर्छ भनेर यसरी बताउन सक्नुहुनेछ। अब तपाईँलाई इन्टरभ्यूमा what is your education, what is your academic qualification भनेर यसरी क्वेसन सोधिँदाखेरि चाहिँ जस्तै कि तपाईँले बताइदिन सक्नुहुन्छ I pass 10th grade वा I pass 8th grade वा I pass 5th grade, जति पढ्नु भएको छ त्यसलाई राखेर त्यसरी बताइदिनुहोस्। र कम्प्युटरहरू सिक्नु भएको छ भने त्यसलाई पनि एड गर्नुहोस्। यदि कम्प्युटरहरू सिक्नु भएको छैन भने पनि नर्मली रूपमा regarding my education I have completed my 10th grade भनेर यसरी बताउन सक्नुहुन्छ। अब हामी लागौँ अर्को सेन्टेन्सतर्फ। अर्को सेन्टेन्स रहेको छ I have 2 years of experience working as a cleaner, यानि कि मसँग क्लिनरको रूपमा 2 वर्षको अनुभव छ वा 2 वर्ष काम गरेको अनुभव छ। भन्नुहोस् त, यसलाई रिपिट गर्नुहोस् त, I have 2 years of experience working as a cleaner, यानि कि मसँग 2 वर्ष क्लिनरको रूपमा काम गरेको अनुभव छ भनेर यसरी बताउन सक्नुहुन्छ। यदि तपाईँसँग अलरेडी अनुभव छ भने यसरी बताउन सक्नुहुनेछ। तपाईँसँग जुन फिल्डसँग सम्बन्धित अनुभव छ त्यसलाई यहाँनिर मेन्सन गरिदिनुहोस्, I have 2 years of experience working as a, अनि त्यसपछि तपाईँको आफ्नो पोजिसनलाई त्यहाँनिर राखिदिनुहोस्। मैले यहाँनिर क्लिनर भनेर एउटा इक्जाम्पलको लागि राखेँ र मैले यो इङ्ग्लिससँग सम्बन्धित चाहिँ हरेक फिल्डको लागि तपाईँ जुन फिल्डमा इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ त्योसँग सम्बन्धित छुट्टै इङ्ग्लिसको भिडियो बनाएर राख्नेछु। त्यहाँ चाहिँ तपाईँको काममा के के कामहरू गर्नुपर्ने छ भनेर यो कामभन्दा पछाडि एक्सपिरियन्सको पार्टमा चाहिँ के के अन्य कुराहरू थप्ने भन्ने जस्ता कुराहरू पनि हजुरलाई स्टेप बाई स्टेप सिकाउनेछु। यहाँनिर चाहिँ हामी यति मात्रै सिकौँ। म सँगसँगै तपाईँ रिपिट गर्नुहोस् त, I have 2 years of experience working as a, फेरि एकचोटि भन्नुहोस्, I have 2 years of experience working as a, यानि कि मसँग 2 वर्ष चाहिँ क्लिनरको रूपमा काम गरेको अनुभव छ भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। र तपाईँलाई इन्टरभ्यूमा चाहिँ कसरी क्वेसन सोधिन सक्छ भने do you have any experience वा tell me about your experience, do you have any experience as a भनेर जुन पोजिसनको लागि जाँदै हुनुहुन्छ त्यसलाई मेन्सन गरेर सोधिन सक्छ। जस्तै कि do you have any experience as a cleaner भनेर यसरी क्वेसन सोधियो भने तपाईँले बताइदिन सक्नुहुनेछ, yes I have 2 years of experience working as a cleaner भनेर यसरी बताउन सक्नुहुनेछ। एकचोटि फेरि रिपिट गर्नुहोस् त, yes I have 2 years of experience working as a cleaner. र मैले मेरो भिडियोमा चाहिँ एक एक्सपिरियन्स नभएको व्यक्तिहरूले कसरी बताउने भनेर पनि सर्टकट राखिदिएको थिएँ। र अब अनुभव नभएको व्यक्तिले चाहिँ कसरी बताउने त? अनुभव यदि तपाईँसँग छैन भनेदेखि तपाईँले चाहिँ मसँग अनुभव छैन र थ्योरी ज्ञान मात्रै छ भनेर बताउँदा पनि हुन्छ। तर स्पेसल्ली रूपमा मेरो च्यानलमा आउने धेरैजसो व्यक्तिहरू चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा जाने व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ के हुन्छ त भन्दाखेरि अलरेडी अनुभव भएको व्यक्तिलाई प्राथमिकता भनेर चाहिँ त्यहाँनिर मागिएको हुन्छ। तपाईँसँग अनुभव छैन र तपाईँ जानुभयो भने
तपाईँको पास हुने सम्भावना धेरै कम हुन्छ। त्यस कारणले म के सल्लाह दिन्छु हजुरलाई भन्दा, तपाईँको फिल्डसँग सम्बन्धित युट्युब भिडियोहरू, मैले यो इन्टरभ्यू क्वेसन एन्ड एन्सर बनाएको छु, त्यहाँनिर गएर तपाईँले के चेक गर्न सक्नुहुन्छ त भन्दा तपाईँको ड्युटी तथा रेस्पोन्सिबिलिटीहरू के के हुन्छन्, त्यो कुराहरूलाई विशेष रूपमा फोकस गर्नुहोस्। यदि सम्भव छ भने कुनै पनि ठाउँमा त्यो सम्बन्धित ठाउँमा गएर, त्यहाँनिर गएर त्यो कामलाई हेर्नुहोस्। सम्भव भए 15 दिन, एक महिना जतिको ट्रेनिङै लिनुहोस्। यदि त्यस्तो सम्भव छैन भने पनि सरसर्ती गएर राम्रोसँग हेर्नुहोस्। हेरिसकेपछि तपाईँलाई बेसिक कुराहरू त थाहा भइहाल्छ र त्यस पश्चात तपाईँले बताइदिन सक्नुहुन्छ, "I have been working as a cleaner for 3 months" भनेर यसरी बताउन सक्नुहुन्छ। फेरि एकचोटि मसँग भन्नुहोस् त, "I have been working as a cleaner for 3 months. I have been working as a cleaner for 3 months." भनेको 3 महिनादेखिबाट चाहिँ म क्लिनरको रूपमा काम गरिरहेको छु भनेर तपाईँले यसरी बताउन सक्नुहुनेछ। यहाँ माथि बताउँदाखेरि चाहिँ "I have 2 years of experience working as a cleaner" भनेको चाहिँ मसँग छ, 2 वर्षको छ। तर तपाईँले यसरी नै बताउन सक्नुहुन्छ, जस्तै कि तपाईँ कुनै ठाउँमा काम गरिरहनु भएको होला, अहिले काम गरिरहनु भएको छ र इन्टरभ्यूको लागि जानुभएको छ भने चाहिँ यसरी बताउन सक्नुहुनेछ, "I have been working as a cleaner for 2 years" भनेर यसरी बताउन सक्नुहुनेछ। फेरि एकचोटि भन्नुहोस् त यो सेन्टेन्सलाई, "I have been working as a cleaner for 2 years", यानि कि म विगत 2 वर्षदेखिबाट चाहिँ क्लिनरको रूपमा काम गरिरहेको छु भनेर तपाईँले यसरी नै बताउन सक्नुहुन्छ। र तपाईँलाई "Do you have any experience वा tell me about your experience" भनेर क्वेसन सोधिँदा तपाईँले यसरी बताइदिन सक्नुहुन्छ, "Yes, I have 2 years of experience working as a cleaner. Yes, I have been working as a cleaner for 2 years" भनेर यसरी बताउन सक्नुहुन्छ। किनकि म 2 वर्षदेखिबाट चाहिँ काम गरिरहेको छु भन्ने हिसाबले तपाईँ जति समयदेखि गरिरहनु भएको छ, त्यही कुरालाई मेन्सन गरिदिनुहोस्।
र अब आउने पार्टहरूमा चाहिँ हामी यी टपिक्सहरूलाई कभर।